2072 साल वैशाख 12 गतेको त्रासदीपूर्ण घटनाहरू अझै पनि नेपालीहरूको मानसपटलमा घुमिरहेको छ। त्यो मध्ये एक घटना हो घर भत्किएर पुरिएका 4 महिने शिशुको 22 घण्टापछिको सकुशल उद्धार। उद्धार गरिएका ती बालक हुन् शोनिस अवाल। ती 4 महिने शिशु अहिले 9 वर्षका भए। उनी भक्तपुरको ब्यासीमा रहेको एभरेस्ट इङ्ग्लिस स्कुलमा कक्षा 4मा पढ्छन्। भूकम्पले घर भत्काएपछि भित्रै पुरिएका शोनिसलाई 22 घण्टापछि नेपाली सेनाको टोलीले उद्धार गरेको थियो। शोनिस एकदमै चञ्चले स्वभावका छन्। एकै ठाउँमा बसिरहन मन नपराउने उनी पढाइमा पनि अब्बल छन्। एभरेस्ट स्कुलमा उनी कक्षा 1 देखि नै निशुल्क शिक्षा लिइरहेका छन्।
पढाइ सामान्यत ठिक छ, उसको पढाइ क्लास योग्य छ, एभरेजमा छ। अलिकता चञ्चल स्वभावको हुनुहुन्छ, त्यो स्वभाव त उहाँको जन्मजात हो हैन, तर पढाइमा उहाँले पास गर्नलाई कुनै समस्या छैन।
शोनिसका परिवारले त्यो दिनलाई अझै पनि भुल्न सकेका छैनन्। शोनिसलाई भने आफन्त र परिवारले बताए अनुसार भूकम्पको बारेमा थाहा पाएका छन्। पढाइमा अब्बलसँगै उनी खेलप्रति निकै रुचि राख्छन्। मानिससँग सजिलै घुलमिल हुन सक्ने स्वभाव भएका उनी भविष्यमा गेमर बन्न चाहन्छन्।
गेमर।
गेमर बन्ने?
अँ।
अनि गेम खेल्नुहुन्छ?
अँ।
अहिले पनि गेम खेल्नुहुन्छ?
अँ।
अनि बाबा मम्मीले गाली गर्नुहुन्न?
अँ।
कुन गेम खेल्न मनपर्छ धेरै?
सबै।
सबै? धेरै चाहिँ कुन खेल्नुहुन्छ त?
सबै।
सबै? PUBG, Free Fire? भूकम्पको धक्काले क्षतिग्रस्त घरको भग्नावशेषमा 22 घण्टासम्म पुरिएर पनि छोरालाई जीवित पाउँदा शोनिसकी आमा रश्मिला अवाल आफूलाई निकै भाग्यमानी ठान्छिन्। छोरा भग्नावशेषमा पुरिएको त्यो पीडादायी क्षणलाई स्मरण गर्दा अहिले पनि उनको शरीर काप्छ। घर माटोमा मिले पनि त्यस दिन रश्मिला र उनका पति श्याम अवालको संसार उजाडिनबाट जोगियो। उनीहरूले भग्नावशेषमा आफ्नो छोराछोरी गुमाउनु परेन। भूकम्पपछि 7 वर्ष भाडामा लिएको कोठामा बिताएका 4 जनाको परिवार अहिले सोही जग्गामा सानो घर बनाएर बसेको छ। तर घर भएको जग्गाको लालपूर्जा छैन, जग्गा सडकको मापदण्डमा परेको छ। शोनिसको परिवारलाई घर बनाइदिने त्यति बेलाका सरकारले आश्वासन समेत दिएको थियो, तर सरकारले शोनिसको परिवारलाई दिएको आश्वासन बिर्सिसकेको छ।
अस्थायी एक तला बनाएको छु, भाडा तिर्न नपर्ने गरेर आफ्नै घरमा बसेको छु। 7 वर्ष चाहिँ भाडामा बस्दै आएको हो। कुरा मात्र भयो, त्यस्तो छैन, सरकारले केही पनि बनाइदिएन।
शोनिसको परिवार मात्र होइन, महाभूकम्पको सामना गरेका अन्य सर्वसाधारण पनि त्यो दिनलाई सम्झन चाहँदैनन्। उनीहरू त्यो दिनलाई कालो दिनको रूपमा सम्झन्छन्।
त्यो दिनलाई त अब कालो रात्रि सम्झिन्छ नि, कालो रात्रि बरु त्यस्तो हुँदैन थियो होला होइन। त्यसमा चाहिँ अब भनेरै नसक्ने असीमित नै भइसक्यो त्यसमा, तर बाँचियो।
शोनिसका बुबा श्याम अवाल पेसाले ड्राइभर हुन्। उनकी दिदी सोनिया फार्मेसी अध्ययन गरिरहेकी छन्। एभरेस्ट स्कुलले शोनिसलाई कक्षा 5 सम्म निशुल्क पढाइदिने प्रतिबद्धता गरेको छ। कक्षा 6 देखि भने वीरेन्द्र सैनिक आवासीय माविले निशुल्क पढाउने भएको छ। नेपाली सेनाले शोनिसको परिवारलाई वार्षिक 50,000 सहयोग गर्दै आएको छ।